यति बेला हामी झिमरुक गाउँपालिका वार्ड नम्बर 8 मा रहेको प्रसिद्ध ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल इस्नाथानमा छौँ। यो बिहानी समय हो। यहाँ हामी यो 81 साल को चाहिँ बर्खे दसैँको रामनवमीको दिनमा तुसाराकोटमा पाडा र पाठाको चाहिँ बलि दिने गरिन्छ पञ्चपुजारीहरूबाट। भने हाम्रो यो इस्नाथानमा पञ्चपुजारीहरूबाट कालीपाठीको बलि दिने हाम्रो परम्परा र प्रचलन रहेको छ। यो हाम्रो इस्नाथानको मेन परिसर हो। त्यहाँ कालीपाठीको बलि दिने मुख्य स्थल हो। यहाँबाट झन्डै झन्डै 150 मिटरको दूरीमा यो मेन गेटबाट कालीपाठीको चाहिँ बलि दिनको लागि तयारी गरिएको स्थान हो, जहाँ हाम्रा पुर्खाहरूले परम्परादेखि नै बलि पूजा चाहिँ गर्दै आइरहेका छन्। देखिरहेको दृश्य हामी इस्नाथानको मेन गेट हो। योभन्दा तल दुवैतर्फ चाहिँ वालहरू लगाइएको छ साइडमा र झन्डै झन्डै 250 मिटरदेखि लिएर 300 मिटरको चाहिँ उचाइमा सिँढीहरू निर्माण गरिएको छ। भूगोल निकै सुन्दर छ। यसरी यो इस्नाथानको नजिकै देखिने गाउँ चाहिँ इस्नाकोटको गाउँ हो। यहाँ स्थानीय रूपमा चाहिँ जिसीहरू, महतराहरू, भण्डारी, पोखरेलहरूको बसोबास रहेको म जानकारी गराउन चाहन्छु। यो सबै चाहिँ परिसर हाम्रो इस्नाथानको परिसर हो। तल देखिने चाहिँ भिजुअलमा देखिने सुरुमा गेट देखिरहनु भएको छ, त्यसपछि गोलो पोखरी छ, जसलाई हामीले देउता पोखरी भन्ने गर्छौँ। त्यो देउता पोखरीबाट बिस्तारै अगाडि आइसकेपछि गोलो घेरा राखिएको छ। यसलाई होम गर्ने, पूजा गर्ने ठाउँ पनि भन्ने गरिन्छ। र यहाँ चाहिँ कालीपाठीलाई प्रसाद वितरण गर्ने पोल्ने ठाउँ पाठी पोल्ने पनि भनिन्छ। यसको चाहिँ हाम्रो पुरानो नाम पाठी पोल्ने हो। त्यसरी इस्नाथानको गाउँभन्दा माथिपट्टि मोटर बाटो गइरहेको छ। यो मोटर बाटो हाम्रो प्युठान जिल्लाको बागदुलादेखि हुँदै यो चाहिँ मच्छी हुँदै टिमुरचौर हुँदै यहाँ चाहिँ माथि हाम्रो पर्यटकीय गन्तव्य भ्यू पार्क, हलले पार्क, लालीगुराँस रङ्गशाला, क्रिकेट मैदान हुँदै यो पूजा चाहिँ हाम्रो गोद्रे गोठाटी, डाँडाकटेरी र हुँदै खबाङ, नौबहिनीको खबाङसम्म र गौमुखी गाउँपालिका पनि प्रवेश गर्ने बाटो हो। यो पारीदेखि नै हाम्रो चिप्लेपराको गाउँ हो यो। यहाँबाट हाम्रो धौलागिरी र माछापुच्छ्रे हिमालहरू पनि देख्न सकिन्छ। यो चाहिँ साइडको बोर्डर किनारा भने हाम्रो बागलुङ हो। त्यसै गरी यहाँबाट चाहिँ यो माथि देखिने टपमा देखिने भने हाम्रो दियाल्ना हाडेपानी। अनि त्यसै गरी यो इस्नाकोटभन्दा माथि टपबाट हामी पारी पुगिसकेपछि त्यो झिमरुक गाउँपालिका वडा नम्बर 7 को उपल्लो कोटा भन्ने गाउँ हो। त्यहाँ पनि हाम्रो चाहिँ भण्डारीहरू बस्ने, महतारा लगायतका जात जातिको चाहिँ बसोबास रहेको छ। त्यो चुदरी पोखराको स्कुल, चुदरी पोखरा स्कुलबाट मुनिबाट मोटर बाटो गएको छ र त्यो बिचमा चाहिँ हामीले चाहिँ खोपी डाँडा भन्ने गर्छौँ, जहाँ यो कुता प्रवेश गर्ने मेन द्वार पनि हो। त्योभन्दा अगाडिको टापुमा रहेको सानो गाउँ कुताको गाउँ, तल कुहिरो लागिरहेको छ, त्यो हाम्रो बिजुवा र बागदुलाको फाँट हो। त्यसरी यो खोपी डाँडाबाट बिस्तारै अगाडि गइसकेपछि यो चाहिँ हाम्रो तुसाराको कोट, विशेष गरी टिमुरचौर र तुसाराको चाहिँ मेन यो चाहिँ दसैँको चाहिँ रामनवमीको दिनमा पाडापाठा काट्ने चाहिँ यो चाहिँ एउटा पुजारी पूजा गर्ने चाहिँ कोट हो, जुन एउटा ऐतिहासिक त्यो दरबारको रूपमा पनि रहेको थियो। रतेविष्टको 22 चौबिसे बुढी टाकुरी राजाहरूको पालामा रतेविष्ट मन्त्री हुँदा एउटा ऐतिहासिक दरबारको रूपमा पनि रहेको थियो। त्योभन्दा माथि चाहिँ एउटा बुढीकोट भन्ने स्थान पनि छ। बुढीकोट चाहिँ त्यो घरबार, रतेविष्ट घरबार हो भने यो चाहिँ तुसाराकोट चाहिँ दरबार हो, जहाँ भुरी टाकुरी राज्य रजौटाको पालामा रतेविष्टले त्यो तुसाराको स्थानीयहरूलाई सताइसकेपछि त्यहाँको पोखरेलको चाहिँ गुनासो अनुसार भित्रीकोटको राजाको आदेशमा चाहिँ बस्नेतहरूको फौजले तुषाराकोटमा आक्रमण गरेर रत्ते बिष्टलाई जिउँदै यो खोपी डाँडा भन्ने स्थानमा लिएर चाहिँ पुरिसकेपछि, गाडिसकेपछि त्यहाँ चाहिँ को शासन व्यवस्था चाहिँ नेपाली एकीकरणसँगै चाहिँ गाभिएको भन्ने पनि छ। त्यसपछि पछाडि यहाँ चाहिँ विभिन्न सपनाहरू भइसकेपछि पञ्चपुजारीहरूलाई तुषाराकोटमा नियुक्ति गरेर पूजापाठ सुरु गरिएको तुषाराकोट इख्नाथानमा पञ्चपुजारीहरूबाट भन्ने हाम्रो किंवदन्ती प्रचलन रहेको छ। र सोही अनुसार चाहिँ अहिले यहाँ पनि पूजापाठ चाहिँ सञ्चालन भइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी अर्को चाहिँ एपिसोडमा, अर्को चाहिँ भिजुअलमा आउनेछौँ। अहिलेको लागि यहाँहरूको बिचबाट बिदा माग्न चाहन्छु। नमस्कार।